यो आजको यो स्काउट ६१४ औं बी.टी.सी. तालिम समापनमा मलाई पनि आमन्त्रण गर्नुभएकोमा यो आयोजक परिवारलाई म धन्यवाद दिन चाहन्छु र आफूलाई एउटा परोपकारी कर्ममा काममा समाहित गरेर परोपकारी कामको कुनै अंश बन्न इच्छुक भएर यो 4 दिनको कठिन तालिममा कति 5 दिनको तालिममा सहभागी हुनुभएकोमा सम्पूर्णलाई चाहिँ अब तपाईँको आगामी गर्ने कामको बारेमा चाहिँ मैले भनिराख्नु पर्दैन, धेरै कुरा तपाईँले सिकिसक्नु भएको छ। मेन कुरा भनेको अहिले अनुशासनकै कुराहरू तपाईँहरूले अब गएर मलाई लाग्छ विद्यालयहरूमा लगायत गाउँ समाजमा प्रशिक्षण गर्नुहुनेछ। विशेष गरी विद्यालयहरूमा अनुशासनको पाटो मेन हो। अहिले पछिल्लो समयमा विविध कारणले हुन त हामीले पहिलाको अनुशासन आफूले भोगेको अनुशासनलाई नै अनुशासन हो, अहिलेको होइन भन्ने अर्थमा त होइन, तर पहिला अहिलेभन्दा राम्रो अनुशासन थियो भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हामी स्कुलमै हुँदाखेरि पनि एउटा विद्यार्थी र शिक्षकको जो एउटा ग्याप हुन्थ्यो अथवा जो अनुशासनको मर्यादा हुन्थ्यो त्यो अहिले देखिँदैन। त्योलाई कायम गर्नुको लागि तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। र परोपकारी कार्यक्रमहरूमा पनि अहिले त पछिल्लो समयमा के छ भने कहीँनिर कुनै दुर्घटना घटना घट्यो भने पनि मान्छेले त्यसलाई चाहिँ कसरी हुन्छ साम्य पार्ने भन्दा पनि अहिले त भिडियो खिच्ने जमाना छन्। यो होइन, कसरी त्यसलाई उद्धार गर्ने काममा चाहिँ तपाईँहरू पहिलो प्राथमिकता उहाँहरूलाई प्रेरित गर्नुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। साथै मलाई यो कार्यक्रममा बोलाउनु भएकोमा पुनः आयोजक परिवारलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।